पैसा टक्क बियर होटल रेस्टुरेन्टमा, बोर लागे बोर्ड खेलौला फेवा तालैमा। पोखरामा ओइ पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा।
गरेको छ।
कपी गरे। अब यो कुरा अब म गर्नेवाला छु, म यिनीहरूलाई माफ दिइरहेको छु। थपनीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बाण। सुर्के थैली खै भन सुर्के थैली खै, खोपीमा राखेको सुर्के थैली उही त हो। मायालु कान्छी मायालु कान्छी मेलम्ची गाउँमा, मेलम्ची गाउँ भयो नि त, मेलम्ची गाउँमा उसको गीत छ नि फिल्मको, मेरो गीतको ट्युनिङ हो, युवराज गुरुङले लिएर दिएको उसलाई।
कुन कुन गीतसँग?
मायालु का मेरो गीत बजाउँदैन, मेरो मैले रेकर्ड गरेको गीत छ।
हजुर
खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला। कान्छी SMS। मेरो मनले रोज्यो है तिमीलाई देखेसी, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा। छप्प पैसा टक्क बियर होटल रेस्टुरेन्टमा, बोर लागे बोर्ड खेलौला फेवा तालैमा। भेट कहिले हुन्थ्यो र भेट भयो संजोगले, भेट कहिले हुन्थ्यो र भेट भयो संजोगले, माछा पुछ्रे हाँसेको हामीलाई देखेसी, माछा पुछ्रे हाँसेको हामीलाई देखेसी, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा।
औ जाँड के छ्याल के अरे डबकले हान्ने एउटा सुनौ चर्चित हो तपाईँको।
यो नि बाजा बियो नि कहाँ कहाँ गरेर अलिकति आफूलाई पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण। घुमाइले न नानी घुमाइले न, बारुली कमर घुमाइले न, साथै बसौली नानी साथै हँसौली, दुई दिनको जीवन यो सँगै बिताउली। वारी पिपल नानी पारिबर, हामी दुईको मन मिले किन बसौँ पर। लामो लाग्छ।
ठिक छ।
छम छमी नानी छम छमी, देखाइदेऊ दुनियाँलाई छम छमी। कति रमाइलो छ नि आजको दिन, भेट भयो दैव संजोग हाम्रो मिलन। लै बरी लै लै हाम्रो यो वन, पिउनै पर्ने यो डबकी जाँड किन किन। छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बाण।
ल
अब
चेष्टा भएको।
दाइ नमस्ते।
नमस्ते।
दाइ निकै पछि भेट भयो, कता हराउनु भएको थियो दाइ?
हजुर, तपाईँ म काठमाडौँमै थिएँ, नेपालमै थिएँ। कहिले काठमाडौँ प्रायः चाहिँ काठमाडौँ बसिन्थ्यो होइन, अनि उता पूर्वतिर गइन्थ्यो, प्रोग्रामहरू गरिन्थ्यो, काठमाडौँ आउने जाने गरिन्थ्यो। अहिले चाहिँ
दाइसँग सँगसँग भेट भएपछि सायद यो दोस्रो कि तेस्रो भेट।
यो हाम्रो तेस्रो हो कि जस्तो लाग्छ मलाई।
बिचमा हजुरले एउटा एल्बम निकाल्नु भएको थियो, अलिकति रक रक टाइपको।
होइन, मेरो अब आफ्नै स्टाइल गङ्गा वरदान स्टाइलमा हुन्छ।
हजुर
अब त्यसमा विविध टेस्टहरू पाउँछन् मान्छेले। अब हुन त मैले चाहिँ मलाई पनि रक यताउति के के भन्छ नि, नयाँपनहरू के के। अब मेरो चाहिँ गीतको भाषा र गवाईको स्टाइलले चाहिँ त्यो देखाएछ क्या।
हजुर हजुर
हुन्छ यहाँ त रक भनेर के के एकदम हेभी मेटल दुनियाँ गरेर गाउँछ नि।
हजुर हजुर
अब त्यो हुन्छ नयाँपन यताउति, मान्छेको आफ्नो विचारहरू राम्रै होला।
हजुर।
तर म चाहिँ के भन्छु भने गीत भनेको सबैले सुन्ने मन पराउने हुनुपर्छ, भाषा जस्तो होस्, भाषालाई मिलाउनु जान्नु पर्यो।
अह हजुरको गीतमा त्यतिखेर मैले सुनेको, मैले हजुरको एकदमै मौका पाएको थिएँ। त्यो गीतमा चाहिँ टिपिकल ठेट शब्दहरू थियो, त्यो अलिकति मैले शब्द अहिले बिर्सिहालेँ,
मेरो प्राय गीतमा टिपिकल ठेडे शब्द हुन्छ।
अलिकति सुन्न सक्।
तपाईँले अब कुन चाहिँ गीत भन्नुभएको छपनी कि राजाको हात्ती कि कहाँमा काट्यो कि अरू नृत्यहरू भन्नु?
त्यो त्यो खुल्ला खुल्ला
ए खुल्ला खुल्ला त यो नयाँ रक स्टाइलमा मैले मलाई
रक स्टाइलको दुई तिनजना भाइहरूलाई पनि स्वयम्भूमा छायाङ्कन पनि भएको थियो।
ओ स्वयम्भूमा छायाङ्कन भएको होइन। स्वयम्भूमा म त्यहाँ के गर्नु जाँदाखेरि छायाङ्कन कस्तो भयो भने कोरिया कि कहाँबाट पोखरा जाने एउटा के अरे इन्टलेक्चुअल त्यो एउटा कस्तो भयो भने प्राज्ञिक मान्छेहरू आएका छन् त्यतिखेर।
हजुर हजुर। अँ
अनि म अर्को चेक सर्टमा थिएँ, मलाई देखेर अनि यसो यसो उनीहरू छक्क परेछ नि। त्यहाँ कुरा भएपछि ल फोटो खिच्ने के गर्ने, ल तपाईँ अलिकति एउटा गीत गाइदिनुहोस् भने त्यो भएको हो।
ए
सुटिङ चाहिँ भएको होइन, तर उनीहरूले मलाई मन पराएर मेरो फोटो खिच्ने सन्दर्भमा यो चाहिँ यस्तो मान्छे रहेछ भनेर ल गीत पनि गा भने, अनि मैले त्यो गीत गाइदिएको थिएँ।
हजुर। अहिले पनि अलिकति हजुरको दुई चारवटा गीतहरू हाम्रो दर्शकहरूलाई यो फिरन्ते ट्राभलर युट्युब च्यानल हुन त ट्राभल प्रोग्राम हो, अहिले नै ट्राभल गर्ने क्रममा दर्शकहरू वरिष्ठ गायक गङ्गा मर्दान दाईलाई भेट भएर सानो छोटो मिठो कुराकानी गरौँ भनेर लागेको हौँ।
म गाइदिएँ।
र हजुरको गीतहरू अलिअलि सुनाइदिनु हाम्रो दर्शकहरूलाई।
अहिले मेरो नयाँ गीत चाहिँ पोखरामा गएर चाहिँ अब रमाइलो गर्ने हिसाबमा म एक पिस सुनाइदिन्छु है।
हजुर हजुर। ओके दाइ।
अब चाँडै रिलिज हुन्छ यो गीतहरू।
हजुर हजुर।
छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोट खेलौला फेवा तालैमा।
आमा ओ
छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोट खेलौला फेवा तालैमा।
तालैमा
पोखरामा पोखरामा बोर लागे बोट खेलौला फेवा तालैमा।
ओइ तालैमा वा।
एउटा नयाँ मेरो यो छ होइन।
हजुर पुरानो पनि सुनौ न दाइ।
अब पुरानो गीतहरू छप्पनीले छान छान डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान।
छान छान डबकीले छान निगारैले यो मलाई बा।
सबले मन परायो होइन, रमाइलो पनि छ, राम्रो पनि छ।
हजुर हजुर
अब अनि त्यस पछाडि मैले बजारे भराउन धरानै अल्लरे जो भने यस्तै छ नमान हैरानै। अहिले पनि कीर्ति टेलिभिजनले यो भिजुअल दिइरहेको छ, 12 वर्ष भइसक्यो होइन।
हजुर हजुर
केटाकेटी बुढापाका उमेर नआएका बुढापाका र 6 महिना 9 महिनाको केटाकेटीले पनि त्यहाँ केटाकेटी नाचेको छ, गाउँघर छ होइन।
हजुर
धरानको गायक भन्छ मलाई, धरानमा मलाई खुसी लाग्छ हाम्रो धरानको गायक।
हजुर हजुर हजुर।
ए फोटो खिच्यौँ उहाँसँग।
होइन दाजु त धरानको मात्र होइन, काठमाडौँ चाहिँ गायक होइन र? हो नि, अझै संसारभरिको गायक हो नि दाइ।
होइन म नेपालको होइन, नेपालको।
दर्शकहरू उहाँ धरानको मात्र नभइकन एकदम संसारभरिको गायक हुनुहुन्छ, संसारभरिले मन पराउनु भएको गायक हो।
अनि यङ एसियाले मेरो भिजुअल गरिरहेको थियो क्या।
हजुर हजुर।
अरू नै तर्यौँ नि बरू नै तर्यौँ ए लै लै दुधकोसी तर्नु छ छेउ काटी रुमाल चट्टै, आमाको कोखमा नि बास मात्रै लियो ए लै लै कहाँ गई मर्नु छ छेउ काटी रुमाल चट्टै। यो यङ एसियाले भिजुअल गरेको थियो हेर्नु, 3 वर्ष कन्टिन्यू नन स्टप चलेको।
हजुर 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 हजुर
त्यसपछि मैले रेडियोमा धेरै पछाडि कहाँमा काट्यो नि बेतको लौरी हो, कहाँमा काट्यो बेतको लौरी, लङ्गुराको बनैमा किन मारुयो नि न्याउली चरी हो, किन मारुयो न्याउली चरी, बिरह चल्यो मनैमा, त्यो गीत गाएर रेडियो नेपालमा 5 वर्ष कन्टिन्यू बज्यो मेरो गीत।
हजुर हजुर
भिडियो 3 वर्ष, अहिले पनि धरानको गीत 12 वर्ष यहाँ अब रेकर्ड हुन्छ नि त।
हजुर हजुर,
तर गङ्गा प्रधानको विषयमा कसैले नाम लिनु खोजेन। हो, मैले भनेको छु यहाँ सुन्नु न, बजारे बनाउनु प्रचार प्रसार, पर्यटन प्रवर्धन, आर्थिक विकासको लागि गङ्गा बरदानले गीत गाए नि।
त्यो दुःखको कुरा हो है, एकदम राइट
तर अब यो घमण्डी छ भन्दा छन्। अब भएको कुरा गर्दा घमण्डी, म कसैको नोकर होइन, झोला बोक्ने होइन, झिँगा दबाउने होइन, होइन।
होइन हो।
म भएको कुरा गर्दाखेरि मलाई घमण्डी। हिजोआजका कलाकार कोही कोही क्या अर्चना वर्ष गोविन्द गाईहरू मेरो कुरा गर्छन्।
हजुर हजुर,
अनि म यसो हेर्छु यिनीहरूलाई कति पाश्चात्यको नक्कल गर्ने, कपाल बनाएको छ त्यस्तै, लुगा लगाएको छ त्यस्तै, गीत त त्यही छ। उयो मुन्द्रे फुन्द्रे त्यो कपाल हिजोआज पाल्छ नि, त्यसैले मात्रै मन पराएको छन्, त्यसैले मात्रै मन पराएर गीत हुन्छ।
हुँदैन हुँदैन दाइ। अनि ईश्वर दाई, गणेश रसिक दाई हजुरसँगै एकचोटि मैले सङ्खुवासभा घुम्ने क्रममा चाहिँ मैले उहाँलाई सङ्खुवासभामा भेटेको थिएँ। उहाँ पनि एउटा प्रोग्राममा आउनुभएको रहेछ र म पनि घुम्दै जाँदाखेरि
प्रोग्रामहरू
त्यतिखेरको अलिकति त्यो टाइमको आजभन्दा कति लगभग सङ्खुवासभा कति वर्ष अगाडि?
होइन, मेरो यो गीतहरू त्यही टाइमको गीतहरू, त्योभन्दा अगाडिको भन्यो, त्यो अहिलेसम्म भ्याइरहेछ होइन,
हजुर। अनि हजुरको यो गाउँघर डुल्ने यात्रा चाहिँ चलिरहेछ,
चलिरहेको हुन्छ। मलाई मन लाग्यो म घुम्छु, म केही गर्दिनँ, किनभने नाम कमाउने नाम कमाइहालेँ।
अनि त्यो बाहेक अरू केमा व्यस्त हुनु?
मान्छेले भन्छ सम्पत्ति सम्पत्ति भन्यो, मैले जस्तो कसैले बिहानदेखि बेलुकासम्म पैसा क्यास खर्च गरेर कोही माइकका लाल हिँड्नु सक्दैन, जागिर छैन, 3 पैसा खाने कमाउने 3 पैसा लिएको छैन, छप्पन्न खानेको रोयल्टी 55 सालदेखि।
हजुर
नमस्ते बिहानमा काम गरेँ, काम गरेँ, पैसा काम भएन। र म कसरी बाँचेको छु त?
भएन। हजुर
यो सब भुखा नङ्गा पैसाको लागि गरेर यत्रो खानु भएर भन्छ। मलाई भन्छ 30-40 वर्ष तपाईँ यस्तै सच्चाइमा हिँड्नु पऱ्यो, सच्चा खाना खानु पऱ्यो, परिश्रमको दाना यति खाना खान्न खान्छ नि, पच्दैन।
पच्दैन हो।
त्यस्तै यो कलाकारहरू म हेर्छु कि साहित्यकारहरू हेर्छु, नबुझ्ने शब्द लेख्ने साहित्यकार, सङ्गठन बनाउने, गजक्क पर्ने नबोल्ने, अनि त्यहाँबाट स्वास्नी चाहियो नक्कले जो होइन पागल बनायो भने चाहिँ कलाकार नेपालको ठुलो।
अँ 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 अँ
त्यस कारणले गङ्गा बरदानको नाम लिँदैनन्। मेरो दुनियाँले गाए के गर्यो, दुनियाँभरि के गर्यो है, कोही बोल्दैनन्, किनभने यहाँसँग लुरै छ, यहाँ कलाकारै होइन, देखासेकी क्या कलाकार बन्नलाई देखासेकी, कपाल बनाउँछन्, लुगा लाउँछन्, के गर्छन् है, यसो हेर्छु बिचरा,
हजुर अँ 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 हजुर हजुर हजुर, देखेको छु। अँ त्यो कन्टेनर बत्ती हेरिराख्नु।
न कसैले चिन्छ न कसैले पुज्छ। आफ्नो ठाउँदेखि, आफ्नो नातागोतादेखि, आफूले पढेको स्कुलको त्यही पनि मन पराउनेले मात्रै, नभए यी कलाकारलाई कसैले पुछ्नेवालै छैन।
अँ
भन्नु चाहिँ नहुने, तँलाई मात्रै पुछ्लाई मन लाग्ने होइन, मान्छेले बोल्दैन नि, अर्का कुरा गर्दैन।
हजुर
म चाहिँ पनि माया लागेर गयल बयस पानीमा,
अँ सिक्नु आवश्यक छ, सिकेर आउनु।
ए हजुर अर्काको नक्कल गरेर कलाकार हुन्छ,
त्यो पनि त हजुरको नक्कल गर्नु पनि त एउटा कला चाहिन्छ नि।
छाडाबोली गरेर कलाकार हुन्छ होइन। नक्कल गर्ने राम्रो कुरा हो नि, नक्कल गर्ने राम्रो कुरा हो नि।
अँ हजुर हजुर,
यहाँ अहिले यो मिडियाले चाहिँ पुरस्कृत गरेका कलाकारहरूको स्वर, गीत, भाका कस्तो छ, के सुन्नु छ? त्यो अर्ध पागल गीतहरू, सङ्गीतहरू, शब्दहरू, भाकाहरू के सुन्नु भन्नु चाहिँ नहुने।
अँ अँ भन्नु पो गयो
होइन, म त भनिरहेको आएको नि सानोदेखि।
एकदमै।
यो एक वर्षमा 12वटा इन्टरभ्यू कसैको हुन्छ? कुनै संसारमा कोही कलाकारको हुन्छ? जबकि गङ्गा बरदानलाई हेरेको दृष्टिकोणले हेरिरहेको हुन्छ संसारले।
अँ अँ
यही कलाकारको त्यो इन्टरभ्यू हुन्छ, त्यो इन्टरभ्यूमा के के बोलेको छ गङ्गा भने? कोही माइकलालको त्यो गुज्रेको छ दिन, त्यो चान्स पाएको छ कसैले?
दाइ, अनि यो गीत सङ्गीतमा नि रोयल्टी टेलिभिजनहरूले नि दिएको छ र कसले दिँदैन?
मलाई कान्तिपुरले, म एकपल्ट चाहिँ कान्तिपुरको तल त्यो जाउँदाखेरि अलिक
हजुर हजुर, 12 मिनटमा रेकर्ड बन्नुहुन्छ यहाँबाट है।
स्ट्यान्डमा म गएको थिएँ, दुईजना साथीहरू नाम बिर्सेँ मैले, पश्चिममा हुनुहुन्छ, त्यो रोयल्टी उसमा बस्नुभएको रहेछ। सर हजुरको रोयल्टी लिनु जाउँ भने, तपाईँहरू को भनेको, हामी कान्ति यहाँ कान्तिपुरमा यसो छ, तपाईँको रोयल्टी छ, हजुरहरूले चिया पानी खानु नि भन्नु, होइन होइन त्यो तपाईँको अधिकारको कुरा।
अँ
गएँ, अलिकति दिएँ त्यहाँ,
thank you Kantipur radio, Kantipur टेलिभिजनलाई एकदमै कलाकारलाई यसरी आदर गरेर श्रद्धा गरेर रोयल्टी दिनु भनेको कान्तिपुर रेडियो, कान्तिपुर टेलिभिजनलाई मेरो सल्युट छ यो फिरन्ती ट्राभलरको।
हो मलाई बोलाएर दिएको छ। बाटोमा हिँड्दाखेरि उहाँहरू के लिन आउनु, दुईजना पश्चिममा मान्छे भला आदमी। अनि त्यसपछि फेरि अर्कोपल्ट कसले बोलाएर फेरि म गएँ, थोरै पैसाहरू मैले तपाईँहरू चिया पानी खानु होइन गङ्गा हजुरको अरूले हेर्नु, अब तपाईँ के भन्नुहुन्छ, निशाको ज्यान मैले जोगाएको।
अनि अरू रेडियो
अब यो कुरा म सुरु गर्न थालेँ 32 सालमा विराटनगरमा।
हजुर हजुर
निशाको क्यारेक्टर अर्कै थियो, तर हामीलाई मान्थ्यो, म पनि उसलाई मान्थेँ कि उसको मलाई अभिनय मनपर्छ, शब्द मनपर्छ, बोली मनपर्छ। तर 3 वर्ष मेरो कहाँमा काट्यो, ए अरू नै चल्यो राजाको हात्ती, अघि मैले गीत गाएँ नि आमाको, योङ एसियाले भिजुअल गरेको 3 वर्ष कन्टिन्यू गङ्गाबु बस्यो चल्यो।
फेरि
3 वर्षभन्दा बेसी उसको साङ्ग्रिया च्यानल चल्यो यो गीतले, मदन दासहरू लाने मान्छे। र एक कप पानी खान आउनुहोस् भन्नु सकेन निशाले।
दाइ फेरि दाइ एकचोटि फेरि यही
अनि मलाई कस्तो दुःख लाग्छ क्या।
एकचोटि फेरि गाइदिनु न त्यो गीत।
लास्टमा यसको शब्द यो छ, राजाको हात्ती फुस्केछ राति, राजाको हात्ती फुस्केछ राति, इलै तरेछ बागमती, छेउकाटी रुमाल चट्टै, बिरानो देशमा नि मै मरे भने, इलै कोदेला दागबत्ती, छेउकाटी रुमाल चट्टै। यति मन पराउँछन् मान्छेले, तर मेरो गीत एफएममा बस्दैन, रेडियोमा बस्दैन। किनभने गङ्गा बरदान को हो र?
होइन एकदम दाइ, एकदम दाइ।
झुटा गीत गाउने भए पो यहाँ बस्छ।
हजुरसँग मैले सङ्खुवासभामा भेटेँ, त्यसपछि त्यो एउटा गीतको भिजुअलको क्रममा भेटेँ, त्यसपछि आज यो दाइलाई भेट्न पाएको मलाई एकदमै खुसी लाग्यो। दाइ जस्तो कलाकार स्रष्टालाई चाहिँ एकदम हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई माया गर्नुपर्छ। हामीले नगरे कसले गर्छ? उहाँहरूकै कलाले चाहिँ हामी
मलाई नि यार हजुरको कुरा काटेँ कि मलाई हेपेका छन् सबैले, यो को हो र? अब म त कलाकार नभए म कुनै पनि सहरको गल्ली गल्लीमा मान्छे ब्रेक गर्न सक्छु, खुरापाती गर्ने, तर म कलाकारको नाताले त्यो गर्नु भएन।
होइन भएन, त्यो गर्नु पनि हुन्न।
अझै मेरो केही वर्ष कलाकारिता छ होइन, जस्तो कि मेरो पारिश्रमिक खानेलाई म जे पनि गर्न सक्छु नि, तर मुद्दा हालेर यहाँ इन्साफ हुनेवाला छैन।
मुद्दा हाल्ने
मेलम्ची गाउँमा उसको गीत छ नि फिल्मको, मेरो गीतको ट्युनिङ हो, युवराज गुरुङले लिएर दिएको उसलाई।
कुन कुन गीतसँग?
मायालु कहाँ मेरो गीत बजाउँदैन, मैले रेकर्ड गरेको गीत छ तेस्रो एल्बम
हजुर, त्यो गीत र त्यो गीत एकचोटि गाएर सुनाइदिनु अलिकति।
होइन। यहाँ तपाईँ सुन्नुहोस् न, मायालु कान्छी, मायालु कान्छी, मेलम्ची गाउँमा, मेलम्ची गाउँ भयो नि त।
ट्याक्कै।
अब अरू गीतको कुरा यहाँ धेरै नगरौँ।
हजुर,
सुर्के थैली खै, अब म यिनीहरूलाई पनि भन्नेवाला छु।
सुर्के खाली खै चाहिँ कुन कुन हजुर
छपनीले छान छानको तपाईँ हो भन्नु, छपनीले छान छान डबकीले हान, डबकीको निगारैले लाग्यो मलाई बाण, सुर्के थैली खै भन सुर्के थैली खै, खोपीमा राखेको सुर्के थैली, उही त हो। अनि के चल्यो गीत, बजाएको बजाएकै गरेर पनि अनि चल्यो गीत, नभए अरूको गीत कहाँ चाहिँ चल्छ?
तपाईँको ट्युन उनीहरूले कपी गरेको छ।
लगे कपी गरे। अब यो कुरा अब म गर्नेवाला छु, म यिनीहरूलाई माफ दिइरहेको छु।
हजुर।
यहाँ सङ्गीतकार गायक है यसो हेर्छु कि अब नेपालीलाई अब म जस्तो अरूले बोल्दैन, ए के मतलब हुन त मतलब गर्नु चाहिँ नहुने रहेछ। तर नेपालमा बलात्कार किन भइरहेछ? कलाकार र साहित्यकारको युग। अब फेरि कलाकार भने जसको पनि पछि लाग्ने, को कलाकार कुन स्तरको, कस्तो हो गायक, लेखकको, शब्दकारको, 5 पुस्ता चलाउने एक पुस्ता पनि नचलाउने को हो, गीत के गाएको छ, म कुन देशको नागरिक, मतलब छैन, कलाकारको पछि लागिहाल्यो। अनि 6 महिनामा झिँगे, 6 महिनामा अनि त डिभोर्स, अनि एउटाले सन्काइदियो, पैसा नदेखाएका नेपाली हरियो नम्बर देखाउनु बित्तिकै मोमो खानु बित्तिकै लभ पछि परिगयो। अनि त्यस पछाडि अब कोसँग लभ गर्छ, ठिससँग लभ गरेर यताको लभ हुन्छ,
दाइ, अब हजुरको पुरानो अरू दुई चारवटा यसो गीत सुन्न पाइन्छ दाइ? यो विशेष मौकामा चाहिँ हजुरले सुनाइदिनु मलाई लगायत हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएको फिल्म
पाइन्छ। अब जस्तो कि 2002 मैले अब नयाँपन, नयाँ शैलीको गीत, अब नयाँ ठाउँ हङकङ, जहाँ नेपालीको बाहुल्य छ, त्यहाँ नेपालीको अस्तित्व छ, जहाँ पनि छ नेपाली, त्यही पनि हङकङ भनेको चाहिँ एउटा नेपालीहरूको चाहिँ पहिलादेखि अब बाहुल्य भएको ठाउँ।
हजुर हजुर अँ अँ
हङकङले धेरै नेपालीलाई सहजीकरण गरिदिएको छ होइन, सम्पत्तिमा, केमा, काममा। अनि 2002मा दोस्रोपल्ट जाँदाखेरि त्यहाँको गीत लेखेको थिएँ मैले
हजुर सुनौ।
डिस्को म्युजिकमा, यो अघि तपाईँले भन्नुभएको गीत हो है। तर त्यो गीतको म्युजिकमा अलिकति के फरक परेको नाताले मलाई पनि कस्तो कस्तो लागेको छ, त्यसलाई रि-रेकर्ड गर्ने विचारमा छु।
हजुर
अब जस्तो कि नौलोपन, ग्ल्यामरपन भनेको चाहिँ यसरी दिनुपर्छ कि भन्ने मेरो विचार। अब अरूले चाहिँ के यस्तो भनेदेखि एउटा त्यही शब्दहरू नै अब बाटोमा छोड्यो भन्छ, के भन्छ, म तिमीलाई मन पराउँदिनँ, माया गर्दिनँ भन्छ, के भन्छ, अब नयाँपन भन्छ, त्यो के हो के हो। अनि मैले यसरी लेखेँ। अब हिजोआज खुल्लापन, मिलेनियम इयर होइन, जिब्रो पड्काउने चलन, अर्को एउटा के चारवटा पोइन्टले मैले यसरी गीत लेखेँ यहाँनिर।
हजुर।
खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला, कान्छी एसएमएस, कान्छी एसएमएस, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला, कान्छी एसएमएस, के एसएमएस खबर गर्दै गर्नु।
एसएमएस।
एउटा सबै तरिकाले गाउन गीत, नयाँपनको गीत यसरी गाउन।
हजुर हजुर।
लाली गुराँस फुले जस्तो तिम्रो जवानी, लाली गुराँस फुले जस्तो तिम्रो जवानी, मिलेनियम इयर्स कि तिमी हिरोनी, खुल्ला खुल्ला पहिरन तिम्रो चुम्मा चुम्मा गाला, एक नजर के हेरे थियो लाग्यो मलाई भाला, कान्छी एसएमएस।
आहा, खुल्ला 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 पहिरन तिम्रो चुम्मा गाला। एमएस।
नयाँपन यसरी देऊ न, यहाँ त नयाँपन भनेको छ, त्यही हो भने फेरि अब अर्काले नराम्रो भने जस्तो मात्रै हुन्छ होइन। जस्तो कि अब छन् धेरै, अब मेरो गीतै बजाएको छैन रेडियो एफएमहरूले, धेरै छन् गीतहरू।
दाइ, अब अन्तिममा एउटा एकदम अहिले रिसेन्टली एउटा नयाँ र सबैभन्दा पहिलो गीत, दुईवटा गीत सुनाइदिनु।
जस्तो कि
हजुर,
होइन, पहिलाको अहिले मैले छपनी सुनाइहालेँ होइन,
सबभन्दा फर्स्टको।
त्यही हो।
अनि अब रिसेन्टली अब तत्काल।
अब रिसेन्टली अब हुन त मैले यो दुई चार ठाउँमा भनिसकेको छु होइन,
हजुर,
अब छन् रिसेन्टली मैले एउटा रिसेन्टली अब के भन्नु गाइसकेको छु एउटा गीत, फेरि यही पोखराकै गीतमा आउँछ यो एल्बममा। त्यो धरानतिरको कुरा पर्छ, यस्तै जाँड खाने, सुकुटी खाने, तोङ्बा खाने, रमाइलो गर्ने, स्टेजमा गाउनको लागि रमाइलोको लागि एकदम राम्रो गीतहरू छन् यिनीहरू।
त्यो पनि सुनौ न दाइ, दर्शकहरूले पनि सुन्नु।
जस्तो कि यो चाहिँ एउटा हाम्रो धरानको हाइकिङ गुरु भन्नुहुन्छ राजीव हलवाई, उहाँले लेख्नु भएको, मैले चाहिँ सङ्गीत गरेर गाइदिएँ।
हजुर।
धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, धराने हावा तोङ्बाको पानी, यस्तै नै छ है यो जिन्दगानी, थपन पानी एकान्छी नानी, थपन पानी एकान्छी नानी, यस्तो टाइपले हेर्नु।
एकान्छी नानी, एकान्छी नानी। वा
अब यस्तै हो, बिस्तारै बिस्तारै अरू आउँदैछन्, गाउँदैछ है, फेरि फेरि हामी इन्टरभ्यू लिउँला, के गरौँला होइन। तर यो गीतहरू नि धेरै दोहोरियो क्या, धेरै ठाउँमा धेरै गर्नु।
दाइ, अब अन्तिममा हाम्रो फिरन्ते ट्राभलर यो इन्टरभ्यू हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फिरन्ते ट्राभल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँहरूले हामीलाई उजागर गर्नुभएको छ, प्रोत्साहन दिनुभएको छ। किनभने हेरेर हामीले जतिसुकै मचे पनि थचे पनि हुन्छ, जे बोले पनि त्यसको डिफाइन गर्ने मान्छे तपाईँहरू हो, त्यसको डिसिजन दिने मान्छे तपाईँहरू हो। हो कहिलेकाहीँ बढ्ता कुरा होला, कहिलेकाहीँ के होला, कसैले नबुझ्ला, कसैलाई ठिकै हो भन्ला, के भनेदेखि तपाईँहरूले हामीलाई हाम्रो बोली, हाम्रो सिनेमा, हाम्रो गीत सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यो नाताले तपाईँहरूले हामीलाई प्रोत्साहन गरिरहनु भएको छ। र तपाईँहरूको यो वर्ष, आज नयाँ वर्ष भए पनि नयाँ वर्ष भएको नाताले म गङ्गा बरदान सम्पूर्ण संसारका मानवहरूको प्रगति होस्, चिताएको कुरा पुगोस् र स्वस्थ रहनुहोस् र शान्ति रहनुहोस् र सुखी जिन्दगी बिताउनुहोस्।
सङ्गीतलाई माया गरिदिनु।
सङ्गीत, साहित्य, कलालाई माया गरिदिनुहोस्।
फेरि
धन्यवाद। फिरन्ते अ ट्राभलरलाई तपाईँहरूले सधैँ वाच गरिदिनुहोस्, हेरिदिनुहोस् उहाँको प्रोग्रामहरू होइन।
अ ट्राभलर।
हामी जस्तै कलाकारहरूलाई उहाँले चाहिँ समेट्नु कोसिस गर्नुभएको अरे पर्यटन प्रबन्धनको लागि होइन। हाम्रो देशमा कहाँ कहाँ के के छन् हरियाली, प्रकृति, नदी नाला, कलाकारहरू, देवी देवालयहरू होइन, मठ मन्दिर, उहाँहरू चाहिँ यस्तो चाहिँ प्रायः यो प्रकृतिको चाहिँ उहाँहरूले प्रकृतिलाई फोकस गरेर तपाईँ हामीलाई चाहिँ एउटा संसारमा चर्चित बनाउन यो को नाताले हामी कलाकारहरूलाई भात खुवाइरहनु भएको छ, इज्जत दिनु भएको छ र तपाईँहरूको मनोकामना पुरा होस्।
हजुर, हजुरको आशीर्वाद मलाई सधैँ दिइराख्नुहोस्। दाजुको आशीर्वाद, दर्शकहरूको माया ममताले नै म सफल हुन्छु र हामी सफल हुन्छौँ। हामी एकअर्काका परिपूरक हौँ। तपाईँहरूले माया गरिदिनुहोस्। हस्, नमस्ते।
नमस्ते।
Thank you दाइ।